3000 मिटरको उचाइमा फैलिएको बादलको समुद्र, सूर्योदयले रङ्गाएको आकाश, जङ्गलको सुगन्ध र मन छुने हिमालीय दृश्य, यही अद्भुत अनुभवलाई बेथानचोक भनिन्छ। स्वागत छ तपाईहरूलाई घुमफिर नेपालको हाइक सिरिजमा, जहाँ हामी जाँदैछौँ सुन्दर बेथानचोक। अब ढिला नगरी आश्चर्यजनक बेथानचोकको हरेक पाइलामा अनुभव गर्दै हाम्रो यात्रा सुरु गरौँ।
Hello everyone, namaste. My name is Krishna Gurung. Welcome back to my blog. This time we are heading to Bethanchok, which is known as King of Hill. अनि यसको हाइटको बारेमा भन्नुपर्दाखेरि चाहिँ 3000 मिटर एबभ the C लेभलमा पर्छ। काठमाडौँबाट चाहिँ करिब 50 किलोमिटर अराउन्डमा पुग्न सक्ने छोटो गन्तव्य हो। From there we can see 360 view, एकदम बवाल देख्न सकिने ठाउँ हो अनि एकदम short and sweet destination I must say. So ढिलो नगरिकन let's meet the group. Yeah, I will show my journey है त। एन्ड के कति बजेटहरू लाग्छ I gonna share with you guys. ढिलो नगरिकन I will book in drive, त्यसपछि म तपाईँहरूलाई डिटेलमा देखाइरहेको छु है त।
फेरि सबैजना welcome back. हामी चाहिँ दाइसित अस्ति जामाचो शनिबारदेखि फेरि हामी सिधा दाइलाई लिएर आएको छौँ।
मेरो विजय भाइलाई पनि धन्यवाद अनि कृष्ण भाइलाई पनि धन्यवाद। हामी आज जाँदैछौँ कहाँ? बेथानचोक होइन त?
बेतान्चो
राम्रो भ्यू पोइन्ट छ भन्ने छ त्यहाँ होइन।
एकदम
अब हामी अहिले चाहिँ बाटोमै छौँ, जाममा पऱ्यौँ आधा घन्टा जति। मेन चाहिँ अलिकति आश्चर्य लागेको चाहिँ हाम्रो कृष्ण भाइको कपाल चेन्ज भएछ होइन, एकदम राम्रो देखिया छ है, राम्रो देखिया छ।
जङ्गलको राक्षस।
यो चैत मासमा सुकेको घाँस जस्तो भएको छ, तर पनि जे राम्रो छ होइन।
एकदम एकदम
यो रियुनियन पनि हो। आज हामी सुजन भाइ पनि हुनुहुन्छ होइन। हामी जामाचो पछाडि चाहिँ 2 हप्ता छोडेर होइन, तेस्रो हप्तामा चाहिँ फेरि भेटघाट भएका छौँ।
त्यो
आज एकदम रमाइलो हुनेवाला छ। अनि तपाईँहरूले घुमफिर नेपालमा चाहिँ रमाइलो रमाइलो भिडियो हेर्दै आउनु भएको छ। अब भिडियोमा चाहिँ मैले देखेअनुसार चाहिँ झन् धेरै सुधारहरू भइरहेछ। एडिटिङदेखि लिएर स्किलहरू सबै कुरा बढिरहेको छ। एभ्री भिडियोमा चाहिँ नयाँ नयाँ चेन्जेस देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ दर्शकहरूले पनि मन पारिरहनु भएको छ, कमेन्टहरू पनि बढिरहेको छ, लाइक पनि बढिरहेको छ, भ्युज पनि बढिरहेको छ होइन। तपाईँहरूले माया गरिदिनु पऱ्यो होइन। अनि घुम्न जाने त पैसा त जम्मा गरिदिनु पऱ्यो नि त एटलिस्ट।
एकदम।
त्यसको लागि चाहिँ अब तपाईँहरूले कहाँ कहाँ हुन्छ सेयर गर्ने होइन, रिपोस्ट गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने। अब धेरै पटक भनिसक्यो हामीले, अब तपाईँहरूले गरि पनि रहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजको यो हाइक अर्गनाइज गर्ने वाक नेपाल वाकलाई पनि धन्यवाद। अनि हाइक अर्गनाइजमा चाहिँ मुख्य भूमिका खेल्ने हाम्रो अनुङ भाइलाई पनि धन्यवाद, किनकि पुरा ग्रुप बनाएर होइन सबजनाले जमाएर हाम्रो त पैसा समेत उसले राख्दै होइन। अनि
अहिले पैसा हाल्नुपर्छ तपाईँलाई। म त
त्यस्तो छ।
मलाई त एकदम यहाँ दाईहरूलाई अलरेडी सिट पनि बुक भइसकेकै थियो भनौँ होला। मैले अगाडि सुरुमा पेमेन्ट गरेर बुकसुक गरेर दाईहरूलाई भेट्न पाउँदा धेरै खुसी छ। अब एकछिनमा हामी तपाईँहरूलाई बाटोको नजरहरू होइन एकदम के कस्तो छ बाटोको हामी तपाईँहरूलाई देखाउनेछौँ। एकदम
So guys, right now we are at Khorthape height है। अनि लगभग अब गाडीको यात्रा चाहिँ एकदम लामो भयो भनौँ न, जाम भएको कारणले गर्दाखेरि।
ए सरी सरी।
अनि खाना खाने क्रममा हामी बिसाइरहेको छौँ। मसँग हुन्छ यता हाम्रो सुमन सर अनि यता सुजन सर, हाम्रो विजय सर है। हामी टिमहरू चाहिँ एकदम रियुनियन भइरहेको हुन्छौँ।
ए हाम्रो म्यानेजर भाइ, सारा टिम म्यानेजर भाइ।
अनि आजको डे चाहिँ एकदम रमाइलो हुन्छ भन्ने आशा गरेको छु, किनभने लगभग यहाँबाट करिब दाइले भने चाहिँ 3 घन्टामा चाहिँ माथि पुग्छौँ है। अनि या गाडीको जर्नी भनिदिनु नि त, तपाईँहरू नाच्नु भएको, सुत्नु भएको।
एकदम रमाइलो थियो। एकदम अहिलेसम्म डान्सै गरेर आएको, अब हल्का एनर्जी लो छ। टक्क दुई थाल भात खाएपछि अनि फेरि हामी तपाईँहरूलाई माथिको दृश्य देखाउनेछौँ। अहिलेको लागि
Yes. Hello guys, welcome back to Ghumfit team and we are heading to Bethanchok height. अनि आजको हाइक चाहिँ म्यानेज गर्नुभएको छ वाक नेपालले र पर पर्सन अन्ली 1500। अनि बिहानको 7 बजे उठ्नुपर्छ, तर म आज ढिला भएँ है। ल thank you.
यसको लागि क्षमा चाहन्छु क्या। ल सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो घुमफिर नेपालको भ्लगमा। अनि खास गरिकन आजको हाइक अर्गनाइज गर्ने वाक नेपाल वाकलाई धेरै धेरै धन्यवाद। अनि साथै कृष्ण भाइ अनि आनन्द भाइ अनि त्यसपछि सुजन भाइलाई पनि धेरै धेरै धन्यवाद। हामी फेरि एकपटक भेट्ने मौका पाएका छौँ। यो हाम्रो तेस्रो भेट हो, दोस्रो भेट, तिलिचो र थोराङला पछाडिको चाहिँ दोस्रो भेट हो। अब हामी निरन्तर यसरी चाहिँ भेटि नै राख्छौँ होइन। अब तपाईँलाई यदि अलिकति हिँड्नु मन छ, अलिकति नयाँ ठाउँ देख्नु मन छ, नयाँ नजरियालाई चाहिँ के अरे अवलोकन गर्ने मन छ भने चाहिँ एकपटक यो बेथानचोक हाइक चाहिँ निस्काउनुहोस् होला भन्छु म चाहिँ होइन। किनकि एकदम लो बजेटमा तपाईँ राम्रो तरिकाले चाहिँ सजिलो तरिकाले माथिसम्म पुगेर चाहिँ त्यो बादलहरूको एउटा त्यो फैलावट देख्न सक्नुहुन्छ। अनि त्यसमा तपाईँहरूले मिस गर्ने कुराहरू चाहिँ धेरै छन् नआयो भने चाहिँ। त्यही भएर तपाईँहरू के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सकेसम्म छिटो योजना बनाएर आउनु पऱ्यो, घुम्नु पऱ्यो, डुल्नु पऱ्यो, कुद्नु पऱ्यो।
यस गाइस, अनि डे वाज असम है, एकदम सनी अनि भ्यू एकदम सिनेरिक छ भनौँ न, हिमाल प्रष्ट छर्लङ्ग देखिरहेको छ। सो खाना खाने क्रम छ, ब्रेक छ, त्यही हो। छिनछिनमा अपडेटहरू दिइरहेको छु। Stay tune for more update guys है त। गाइस है, फाइनली हाम्रो चाहिँ अब हाइक स्टार्ट भइसकेको छ। अनि अघिको कुरा गर्नुपर्दाखेरि चाहिँ खाना एकदम बबाल थियो। मर्निङ मिल हामीले करिब 11:30 बजीतिर खाएको थियौँ। खानापछि पनि लगभग 45 मिनट जति चाहिँ हामी गाडीमा हिँड्यौँ है दाइ।
हिँड्यौँ।
अबको करिब 1 आवरमा चाहिँ हामी फाइनल डेस्टिनेसन पुग्छौँ। ग्रुप बबाल छ, मजा भइरहेछ, दाइलाई भेट्नु पाएर झन् खुसी लागिरहेछ।
जे होस् रमाइलो भयो। कृष्ण ब्रदरले भनेको जस्तो खाना एकदम मिठो थियो, गाडीको यात्रा पनि एकदम रमाइलो हो। हाम्रो गुरुजीले चाहिँ जे होस् घुम्तीहरूमा अलिकति जोखिमपूर्ण घुम्तीहरू भए पनि एकदम त्यो नेपाली ड्राइभरको विशेषता भन्छ नि, रिस्क लिने, त्यो खालको लिएर चाहिँ हामीले टक्क ल्याउनु हो। बाटो माथि आएपछि अफरोड रहेछ। खासमा तपाईँहरू तलदेखि हिँड्नु भने चाहिँ झन् धेरै राम्रो हो होइन, किनकि हामी फेदीदेखि नै हिँड्यौँ भने चाहिँ हाइकिङको उद्देश्य पुरा हुन्छ होला। तर ठिक छ, अब छोटो अब लामो हिँड्न नसक्ने मान्छेहरूको लागि फेरि यो बेस्ट हो, किनकि जो एक घन्टाभन्दा धेरै हिँड्न नसक्ने, थाक्ने, बिचमै गल्ने होइन, अनि खुट्टा दुख्ने, ताउती धेरै खालका समस्याहरू हुन्छन्। त्यस्तो हुने साथीहरूलाई चाहिँ यो एकदम बेस्ट हो। फेरि माथिसम्म आउँछ अनि तपाईँ थोरै हिँडेपछि चाहिँ माथि भ्यू पोइन्टमा पुग्नुहुन्छ होइन। जे होस् रमाइलो भयो। अब हाम्रो अझै धेरै रमाइलो हुनेवाला छ। कृष्ण भाइ र म अलिक पछाडि छौँ, हाम्रो टिम अगाडि गइसकेको छ, हामी पनि उहाँहरूलाई भेट्टाउने तर्खरमा छौँ होइन। तपाईँहरूले भ्लग हेर्दै गर्नुहोस् होइन, अझै धेरै खालको रमाइलो कुराहरू चाहिँ आउनै बाँकी छ यहाँनिर।
ल है त, तपाईँहरूलाई म अपडेट दिँदै गर्छु है त।
सो गाइज है, हिँडेको करिब 35 मिनटपछि चाहिँ हामी बुद्ध पार्क भन्ने ठाउँमा आइसकेको छौँ है, जुन चाहिँ समुद्र सतहबाट करिब 2950 meter above the sea लेभलमा परेको छ। अब 10 मिनटपछि हामी चाहिँ बेथानचोक पुग्नेछौँ है त guys.
जे होस्, हामी बुद्ध पार्कबाट चाहिँ थोरै अगाडि बढ्यौँ। अहिलेसम्मको यात्रा समग्रमा भन्दाखेरि चाहिँ एकदम राम्रो भएको छ। फोटो भिडियो खिच्ने होइन, अनि साथीहरूलाई चाहिँ के अरे सहयोग गर्ने, अनि नयाँ केही मेम्बरहरू पनि हुनुहुन्छ वाक नेपाल वाकमा जोडिएको, उहाँहरूलाई चाहिँ हामीले चाहिँ के अरे यो हाइकमा जोडिने सबैजनालाई चाहिँ मोटिभेट गर्दै इन्करेज गर्दै ल एकछिनमै पुगिन्छ भनेर चाहिँ लिएर आइरहेछौँ। अनि उहाँहरू भन्नुहुन्छ एउटा डाँडा कटेपछि अर्को डाँडा आउँछ, अर्को डाँडा कटेपछि अर्को डाँडा आउँछ, कहिले आउँछ भन्नुहुन्छ। अब आइसक्यो, अब 10 मिनटमा हामी टक्क माथिको भ्यू पोइन्टमा पुग्छौँ। ल हेर्दै गरौँ है guys।
Guys finally we are in
Bethanchok 3118 meter.
So हामी चाहिँ हाइटमा आइसकेको छौँ है। एकदम हावा मिठो चलिरहेछ, एकदम सिनेरिक भ्यू हामीले यहाँबाट चाहिँ देख्न पाइरहेको छौँ। अब हामी यहाँ लगभग 1 घन्टा जस्तो एक्सप्लोर गर्छौँ।
जस यो ट्रेल पनि हल्का मजाको, हामी धेरै पनि हिँड्नु परेन किनभने बस तलसम्म आउँदो रहेछ। त्यस्तै 1.5 आवर जस्तो ट्रेल पनि हल्का मजाको, हल्का उकालो ओह्रालो होइन। बादलहरू एकदम दामी छ, पछाडि हिमालहरू देख्नुभयो होला होइन। जस इजी बिगिनरहरूलाई चाहिँ यो हाइक म एकदम तपाईँहरू आउनु भन्छु, रेकमेन्डेड गर्छु होइन।
फाइनली बेथानचोक आइपुगेको छौँ। Guys, we are enjoying. Shout out to Gumphir.
Guys है, ब्याक टु अपडेट दिनु पर्दाखेरि तपाईँहरूलाई चाहिँ यहाँबाट देख्ने दृश्यहरू चाहिँ धेरै माउन्टेन रेन्जहरू भनौँ न एकै ठाउँबाट, अनि बेस्ट स्पोट फर क्याम्पिङ, अनि जसले चाहिँ पिस खोज्नु चाहनुहुन्छ उहाँलाई चाहिँ एकदम बेस्ट छ यो ठाउँको लागि। धेरै महँगो पनि छैन, जस्ट बजेट फ्रेन्डली हाइक हो भनौँ न, अनि आउनुको लागि पनि त्यस्तो गाह्रो चाहिँ छैन।
मलाई एकदम गजब लाग्यो। मेन चाहिँ यहाँबाट प्रायः जसो हाम्रो नेपालमा भएको हिम श्रृङ्खलाहरू जति पनि छ नि त्यो सबै देखिँदो रहेछ। मतलब चाहिँ हाम्रो मोबाइलको फ्रेममा मल्टिपल फ्रेम गर्दा पनि नअट्ने हिमालहरू चाहिँ यहाँबाट देखिन्छ, किनकि हामीले चारैतिर देख्न सक्छौँ होइन। अब हरेक हिमालहरू अब त्यो मनाङ मुस्ताङदेखिकै सुरु छ होला हौ है, पूर्वदेखि लिएर काठमाडौँभन्दा पछाडिसम्मको सबै हिमालहरू चाहिँ देखिन्छ यहाँबाट। तपाईँहरूले अघि नै भाइले भनेको जस्तै अझ अर्को यहाँको विशेषता भनेको चाहिँ जुन पहाडमाथि कुहिरो दौडिरहेको छ त्यो हेर्न चाहिँ एकदम राम्रो छ यहाँ होइन। एकदमै चाहिँ भ्यू पोइन्ट चाहिँ एकदम राम्रो लाग्यो मलाई। अहिलेसम्मको एक्सप्लोर गरेको भ्यू पोइन्ट मध्ये चाहिँ राम्रो भ्यू पोइन्ट चाहिँ मलाई यहाँ लाग्यो। त्यो कला त्यो आर्ट भनेको नेचरसँग मात्रै हुन्छ क्या, त्यो खालको बादलमाथि होइन। अब हामी छौँ यहाँ, तलपट्टि बादल नाचिरहेछ, कुहिरो नाचिरहेछ होइन। यो खालको दृश्यले चाहिँ हामीलाई साँच्चै मनोरम तुल्याइरहेको छ। तपाईँहरू पनि आउनुहोस् है, किनकि अघि नै पनि भाइले भनिसक्नुभयो तपाईँलाई पिस चाहिन्छ होइन, तपाईँ अब मन्दिरको दर्शन गर्न चाहनुहुन्छ अथवा तपाईँ क्याम्पिङ गर्न चाहनुहुन्छ अथवा हिमालय हेर्न चाहनुहुन्छ अथवा हिँड्न चाहनुहुन्छ र हिल साइडको अनुभव लिन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि गतिलो गन्तव्य बन्न सक्छ यो बेथानचोक गन्तव्य हाइकिङ रुट होइन। त्यसैले चाहिँ अब तपाईँले घुमफिर नेपाललाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ यसको लागि, तपाईँ वाक नेपाल वाकलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। नभए तपाईँ आफ्नै क्षमताले आउँछु भन्ने छ भने चाहिँ त्यसरी पनि आउन सक्नुहुन्छ। अब अहिले पछिल्लो समय सोलो ट्रेकर सोलो हाइकरहरू बढेको कारणले गर्दाखेरि चाहिँ अब एक्लै आउँछु भने पनि तपाईँले रुटहरू हेरेर आउनुभयो भने चाहिँ तपाईँलाई खासै गाह्रो चाहिँ हुँदैन। ग्रुपमा आउँदाखेरि त झन् रमाइलो छँदैछ। त्यही भन्न चाहन्छु, मेरो अनुभव एकदम राम्रो रह्यो है। अब यो हाम्रो रियुनियन, यो हाम्रो निरन्तरता चाहिँ के अरे जारी छ र हामी जारी राख्छौँ।
गाइस है, हामीले चाहिँ बेथानचोकको एक्सप्लोर गरिसकेको छौँ। अब फर्किने क्रममा चाहिँ गुफा हेर्छौँ।
अब हामी बेथानचोकको यो माथिको भ्यू पोइन्टबाट चाहिँ सबैतिरको चाहिँ दृश्यहरू हेरिसके पछाडि चाहिँ अब चाहिँ गुफा हेर्न जाने भन्ने छ। अब हामी यहाँबाट चाहिँ गुफा हेर्न जान्छौँ। गुफा हेरेर सकिसकेपछि चाहिँ सम्भवतः हामी फर्कन्छौँ होला होइन। अब चिसो चिसो पनि हुन थालिसकेको छ, अब सास पनि बिस्तारै बिस्तारै पर्छ होला। त्यही भएर अब हामी समयमा घर पुग्नु पर्ने पनि छ। तर हामी धेरै बेर नै बस्यौँ यहाँ चाहिँ। तुलनात्मक रूपमा जस्तै हामी तिलिचोमा पनि राम्रै बसेको थियौँ होइन, अब थोराङलामा पनि राम्रै बस्यो र आज पनि हामी त्यस्तै गरिकन बसेका छौँ। जामा जामा त हामी त्यसै गरी बसेकै थियौँ। तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। हामी जहाँ जान्छौँ सकेसम्म चाहिँ त्यहाँको वरिपरिको भ्यू देखाउने हाम्रो कोसिस हो होइन। त्यसको लागि चाहिँ हाम्रो कृष्ण भाइले एकदम अथक मेहनत गर्नुभएको छ, प्रयास गर्नुभएको छ। यो प्रयासलाई चाहिँ के अरे तपाईँहरूले चाहिँ के अरे सल्युट भन्नै पर्छ। मैले त भनिराखेको छु, हरेक भिडियोमा भनिराखेको छु होइन। अब के हो त भन्दाखेरि चाहिँ भिडियो हेर्नु पऱ्यो होइन जिन्दगानीमा, बाँकी अर्को क्लिपमा।
So yeah, that's it about the Bethanchok है। अब फर्किने क्रममा छौँ। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। So don't forget to like, share and subscribe भन्दै अब फर्किने क्लिपहरू म तपाईँलाई देखाउँछु। Yeah, that's it about the Bethanchok है त।
Ladies and gentlemen, we are heading to Bethanchok Cave. Please tune with us for more updates. Thank you.
हामी चाहिँ गुफाको दृश्य हेरेर फर्किँदैछौँ है। यस्तो उकालो छ फर्किने क्रममा चाहिँ। आमामामामा, यहाँ हाम्रो तामाङ सर कोसिस जारी छ है उकालो चढ्नुको लागि। अब मेरो हालत खराब छ। हामी दुई भाइ चाहिँ गुफा हेरेर आइसक्यौँ।
गुफा एकदम डेन्जर छ, बाटो चाहिँ अलिकति न्यारो छ होइन। अनि त्यसपछि हामी जसरी भए नि गएर आयो। It was good experience guys. Hope you guys पनि अब गाइजहरू पनि आउनु पऱ्यो होइन घुम्नलाई, चट्ट अनि रमाइलो गर्नु पऱ्यो। ओके गाइज,
एउटा क्वेसन है, गुफाभित्र चाहिँ तपाईँले के देख्नुभयो?
गुफाभित्र अँध्यारो थियो अनि अहिले लाइट छ, ढुङ्गा, चिसो ढुङ्गा, danger, no water but it's like a mineral rock. यही
लाइक त्यहाँभित्र चाहिँ ढुङ्गाको ब्रिज जस्तो देख्नुभयो कि भएन?
तर लास्टमा है, तर त्यहाँ चाहिँ गएन, हामी गएन।
जस एकदम स्ल्यान्टेड थियो भनौँ न ओह्रालो यस्तो। Yeah guys, hope to see you soon है। नेक्स्ट भिडियोमा तपाईँहरूलाई हामी छिट्टै भेट्छौँ। Yeah, till then stay safe, bye bye.